यो गृह मन्त्रालयमा फेरि पनि सुदन गुरुङ नै गृहमन्त्रीको रूपमा नियुक्त हुनुपर्छ र यदि सुदन गुरुङ बाहेक अर्को कुनै व्यक्ति यो बिचमा तत्कालै गृहमन्त्री नियुक्त भएछ भने सोच्नुहोस् कि यो खेल बाहिरबाट होइन, भित्रैबाट खेलिएको थियो। अर्को व्यक्तिलाई गृहमन्त्री नबनाइयोस्। गृह मन्त्रालय तत्काललाई प्रधानमन्त्रीज्यूले सम्हाल्न मिल्छ। प्रधानमन्त्रीज्यू मातहत रह्यो भने अनुसन्धान निष्पक्ष पनि हुन्छ। अरू कुनै व्यक्ति गृहमन्त्री नहोस्, प्रधानमन्त्रीज्यूले गृहमन्त्री सम्हाल्नु होला। 20-25 दिनमा अनुसन्धान सकिन्छ। अनुसन्धानबाट दोषी देखियो भने कानुनले आफ्नो प्रक्रिया गर्छ। अनुसन्धानबाट दोषी देखिएन भने एउटा व्यक्तिलाई चाहिँ काम गर्न खोज्दा खोज्दै उसलाई रोक्नु हुँदैन। उहाँलाई नै 25 दिनपछि फेरि गृहमन्त्री नियुक्त गर्नुपर्छ। यो बिचमा चाहिँ 5-5 जनाको नाम सिफारिस भन्ने हामीले सुनिरहेका छौँ। यो राजनीतिको फोहोर खेल चाहिँ आफ्नै पार्टीभित्र खेल्न चाहिँ बन्द गर्नुहोला।
भनेको पार्टीभित्रैबाट भएको हो भन्ने तपाईँको आशंका पार्टीभित्रैबाट भयो भन्ने छ यो?
दीपक बोहरा पनि भन्ने कुरो भइरहेको छ। होइन, त्यो भन्ने होइन। मैले चाहिँ के भनिरहेको छु भने यदि तत्कालै कोही गृहमन्त्री बनेछ भने बाहिरबाट मात्रै खेल खेलिँदैन नि त। त्यही भएर चाहिँ मेरो प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूलाई अनुरोध, तपाईँको गृहमन्त्रीलाई यदि उसले गल्ती गरेको छैन भने तपाईँले प्रोटेक्ट गर्नुपर्छ। किन भन्दा लोकतन्त्रमा त हजारवटा प्रश्न उठ्छ। त्यही भएर चाहिँ दोषी हुनुहुन्छ भने कानुनले आफ्नो काम गर्छ, दोषी हुनुहुन्न भने गृहमन्त्रीबाट हटाउनकै लागि कुनै खेल खेलिएको रहेछ र अर्को कुनै व्यक्तिलाई गृहमन्त्री बनाउनका लागि खेल खेलिएको रहेछ भने त्यो खेलबाट जुन गोल पोस्टतिर आइरहेको छ, त्यो गोल जुन बल आइरहेको छ त्यो बललाई चाहिँ प्रधानमन्त्रीज्यूले रोक्नुपर्छ। अरू कसैले गृह मन्त्रालय पाउनु हुँदैन। 25 दिन वेट गर्नुपर्छ, प्रधानमन्त्रीले गृहमन्त्री चलाउनुपर्छ।